सर्वप्रथम त उहाँको उपस्थिति र हस्ताक्षर सहितको समर्थनप्रति कृतज्ञता र आभार व्यक्त गर्दछौँ। उहाँ जस्तो सिजन पोलिटिसियन, पटक पटक एउटा सदनको नेतृत्व गरिसक्नु भएको, सभामुखको भूमिका निर्वाह गरिसक्नु भएको व्यक्ति आएर यसरी समर्थन गर्दै गर्दा यसले हामीलाई राजनीतिक रूपमा र नैतिक रूपमा धेरै नै बल पुर्याएको छ। त्यसैले उहाँप्रति धन्यवाद।
एउटा कुनै चाहिँ साथीलाई अन्याय परेको देख्दै गर्दा त्यो हेरेर बस्न सकिएन। खास कुरा चाहिँ त्यो यति धेरै अन्याय गरियो कि रवि लामिछानेमाथि, उहाँ एउटा रास्वपाको अध्यक्ष मात्रै पनि होइन, यो देशको नागरिक हो। हामी एउटै परिवार हौँ। नेपालको हिसाबले हेर्दाखेरि हामी एउटै परिवारका मान्छेहरू हौँ, हामी नेपालीहरू हौँ। कसैले कसैलाई यति धेरै अन्याय गरेको हामीले देखिरहन सक्छौँ भने भोलि हामी फेरि अरू कसैलाई अन्याय पर्दा पनि त हेरिरहने एउटा ट्रेन्ड बस्ने भयो नि त। किनभने न्यायको लागि हामी लडेका मान्छेहरूले न्याय मरिराख्दाखेरि त सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो मलाई र मैले आज यो हस्ताक्षर गर्न यहाँ आएको।
हुन्छ भनेर हामीले मान्दै आएको हो नि त।
कानुन त एउटै कुरो होला नि त, बहुमतको एउटा कानुन, अल्पमतको अर्को कानुन हुन्छ त।
अनि
प्रभावित चाहिँ अहिले छ, बुझ्नुभयो त। अहिले जुन सत्ता सञ्चालन गरिरहेको छ त्यहाँबाट चाहिँ प्रभावित छ। त्यहाँ अहिले सत्ता सञ्चालन गर्नेको कसैको बहुमत पुग्यो, बहुमत पुगेको कारणले प्रधान न्यायाधीश अल्पमत हुनुभयो होइन, र अर्को फैसला गरियो भनेर त आइसक्यो नि त। यो त त्यस्तो यहाँ हाम्रो बहुमत पुगेर त्यहाँ अर्को फैसला हुने त होइन नि त।
जसरी अपराधिक तरिकाले अन्याय भइराखेको छ त्यो हामी हेरेर बस्न सक्दैनौँ भनेर सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा हामी फरक बाटोमा होला, तर एउटा उद्देश्य त समान छ नि कि यो देशमा सुशासन र न्याय कायम रहोस् भन्ने। त्यो कुरामा त हामी फरक फरक धर्ममा छैनौँ, फरक कित्तामा छैनौँ। त्यसैले गर्दा आज एउटा परिवर्तनको लागि उभिएको, सुशासन र विकासको लागि उभिएको एउटा नेतालाई अप्ठ्यारो पर्दै गर्दा त्यही मुद्दाहरू लिएर लामो यात्राबाट यहाँसम्म आउनुभएको अर्को नेता उभिदिँदै गर्दाखेरि अन्याय र अत्याचार र यो असन्तुलित न्याय प्रणाली यो सबै चिज हुँदै गर्दा साथमा उभिदिने अरू दलका नेताहरू पनि हुनुहुन्छ है भन्ने यो सन्देशको रूपमा म लिन्छु।
उहाँका जस्तै केस लागेका यहाँ लाखौँ छन् नि त, अरूप्रति त अनुसन्धान भइरहेको छैन। अनि उहाँसँग मात्रै यसरी यति धेरै प्लेयर गरेछ, यो त प्रतिशोधै हो नि। त्यसो भएको हुनाले यो चाहिँ राज्यले चाहिँ सङ्गठित ढङ्गले एउटा व्यक्तिप्रति, एउटा दलको नेताप्रति यसरी जुन गतिविधि गरिरहेको छ त्यो ठिक होइन।
दर्शकबिन, यति बेला तपाईँले देखिरहनु भएको छ माओवादी केन्द्रका नेता पूर्व सभामुख कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतम पनि रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोध विरुद्धको पार्टीले सञ्चालन गरेको जनताको हस्ताक्षर अभियान अन्तर्गत हस्ताक्षर गर्न पार्टीको केन्द्रीय कार्यालयमा आइपुग्नु भएको छ र यो हस्ताक्षर गर्दै गरेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। पछिल्लो समय विभिन्न पार्टीबाट विभिन्न क्षेत्रबाट रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध खुलेरै पार्टीको केन्द्रीय कार्यालयमा भएको बुथमा आएर हस्ताक्षर अभियानमा सहभागी हुने क्रम बढ्दै गइरहेको छ। यसै क्रममा आज कोशी प्रदेशका पूर्व सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम पनि आएर भर्खरै मात्र हस्ताक्षर गरेर जानुभएको छ। उहाँ यस विषयमा के भन्नुहुन्छ हामी छोटो प्रतिक्रिया पनि लिनेछौँ। यो पार्टीको केन्द्रीय कार्यालयभित्रको दृश्य हो, तपाईँलाई देखाइरहेका छौँ। पार्टीको केन्द्रीय कार्यालयभित्र यति बेला बुथमा विभिन्न व्यक्तित्वहरूको आगमन भइरहेको छ। हिजो मात्रै मनिषा कोइराला र यसै गरी यसअघि आज मात्रै डाक्टर प्रेम बस्नेत जो पूर्व रथी पनि हुनुहुन्छ नेपाली सेनाका, उहाँले पनि हस्ताक्षर गरेर जानुभएको छ। विभिन्न व्यक्तित्वको आगमन भइरहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर अहिले मनिषा कोइरालासम्मको यो हस्ताक्षर अभियानले निकै व्यापकता पाइरहेको छ र हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ के भन्नुहुन्छ यस विषयमा छोटो कुराकानी गर्नेछौँ।
माननीयज्यू, स्वागत छ।
धन्यवाद छ।
तपाईँ माओवादी केन्द्रका तर्फबाट ओखलढुङ्गाबाट प्रदेशमा प्रत्यक्ष निर्वाचित सांसद, पूर्व कोशीको सभामुख, अर्थमन्त्री पनि हुनुभएको मान्छे, अहिले पनि सांसद हुनुहुन्छ। के लाग्यो, के कारणले चाहिँ यो हस्ताक्षर गर्न आउनुभयो फरक पार्टीको नेता?
होइन, हामी पार्टी फरक भन्ने कुरा नै हुँदैन। हामी न्यायको लागि लडेका मान्छेहरूले एउटा कुनै चाहिँ साथीलाई अन्याय परेको देख्दै गर्दा त्यो हेरेर बस्न सकिएन। खास कुरा चाहिँ त्यो यति धेरै अन्याय गरियो कि रवि लामिछानेमाथि, उहाँ एउटा रास्वपाको अध्यक्ष मात्रै पनि होइन, यो देशको नागरिक हो। हामी एउटै परिवार हौँ। नेपालको हिसाबले हेर्दाखेरि हामी एउटै परिवारका मान्छेहरू हौँ, हामी नेपालीहरू हौँ। कसैले कसैलाई यति धेरै अन्याय गरेको हामीले देखिरहन सक्छौँ भने भोलि हामी फेरि अरू कसैलाई अन्याय पर्दा पनि त हेरिरहने एउटा ट्रेन्ड बस्ने भयो नि त। किनभने न्यायको लागि हामी लडेका मान्छेहरूले न्याय मरिराख्दाखेरि त सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो मलाई र मैले आज यो हस्ताक्षर गर्न यहाँ आएको।
जस्तो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर रासपाका नेता कार्यकर्ताले पटक पटक भन्दै गर्दा माओवादी केन्द्रका त्यही पनि तपाईँ प्रभावशाली नेता, पूर्व सभामुख भइसकेको व्यक्तिले चाहिँ यो कारणले गर्दा चाहिँ यो प्रतिशोध हो भन्ने आधारहरू के के छ भन्नु?
होइन, प्रश्नै छ नि, एउटै खालको प्रकृतिको मुद्दामा कोही मान्छेहरू सामान्य हाजिर पनि नभइकन छुटिराखेका छन्, होइन, कसैलाई मुद्दै चलाइएको छैन, कोही त्यत्तिकै भगाइराखिएको छ, चाहिँ देखिदेखि गिरफ्तार गरिएको छैन। संसदमा सबै खालका मान्छेहरू चाहिँ अहिले पनि चाहिँ अब विराजमान छन्, जो कारवाही गर्नुपर्ने देखिएका, प्रमाण पुगेका, पुष्टि भएका मान्छेहरूलाई पनि कारवाही गरिएको छैन। तर रविजीमाथि यति धेरै चाहिँ एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, त्यो नेपालै घुमाउन सक्ने गरी चाहिँ त्यति धेरै चाहिँ अदालतहरू घुमाउनु र यति धेरै चाहिँ अन्यायपूर्ण तरिकाबाट उहाँलाई चाहिँ एउटा चाहिँ पूर्वाग्रह राखिसकेपछि त त्यो कुरालाई त देखियो नि त। न्याय सम्पादनको हिसाबले अदालतले गर्ने कुरालाई हामीले सम्मान गर्छौँ, गर्नुपर्छ। तर यो अलि राज्य नै दुराग्रही भयो, पूर्वाग्रही हो भन्ने कुरा यहाँबाट देखिएको कारणले आएको हो।
जस्तो दुई ठुला शक्ति चाहिँ अब यी नयाँ आए, हाम्रो चाहिँ यो शक्ति सत्ता चाहिँ धर्म आयो भनेर चाहिँ जुन हिसाबले टिका टिप्पणी गर्दै गर्दा माओवादी केन्द्र चाहिँ किन उदार, तपाईँहरूलाई पनि त चुनौती होला नि नयाँ दल अलिकति ठुलो बनेर आउँदै गर्दा त।
होइन, पक्कै पनि त्यो चाहिँ पुरानो दल भनेर माओवादीलाई पनि गर्ने गरिएको छ। यो अलिकति त्यो कुरा चाहिँ अब मेरो आफ्नो बुझाइमा त्यो छैन। हामी विद्रोहबाट आएका हौँ, 10 वर्षको सङ्घर्षबाट एउटा चाहिँ जीवन मरणको सङ्घर्ष आएको पार्टी। यो पार्टीले अहिले पनि न्यायकै पक्ष पोषण गर्छ, समानताकै पक्ष पोषण गर्छ र सबै नेपाली जनताहरूलाई समान न्याय हुनुपर्छ, सबै चाहिँ बराबरी मान्छे हुन् भन्ने मान्यता राख्ने पार्टी हो। एउटा पहिलो कुरा मेरो चाहिँ पार्टीको तर्फबाटै भन्नुपर्दा त्यो कुरा म गर्न चाहन्छु। दोस्रो कुरा मेरो आफ्नै व्यक्तिगत कुरा चाहिँ के हो भने नेपाली जनताले कोही मान्छेलाई यो डेमोक्रेसी किन ल्याएको, गणतन्त्र किन ल्याएको भन्दा गणतन्त्रमा त सबै फल्न फुल्न पाउनु पर्यो नि त। यहाँ अहिले भएका पार्टीहरू मात्रै आइरहनुपर्छ, भइरहनुपर्छ भन्ने त जरुरी छैन नि। अहिले भएका पार्टीहरूले राम्रो गरे यिनै रहिरहन्छन्, केही फरक पर्ने कुरा भएन, अर्को पार्टी चाहिने कुरा पनि भएन। त यो यी भएका पार्टीले गरेन भने अर्को पार्टी आउँछ। अहिले रास्वपाले गर्न खोजेको छ, केही राम्रो काम गरी पनि राखेको छ भन्दा रास्वपाले नै गरेन भने त फेरि अर्को आउँछ नि। यो पनि त सधैँको शाश्वत त होइन। भन्दाखेरि जनताको रोजाइ चाहिँ पहिलो कुरा हो। गणतन्त्रको मूल मर्म भनेको जनताको रोजाइ हो। जनताले जे रोज्छ त्यो कुरालाई स्वीकार गर्नुपर्छ। यदि मलाई रोज्छ, मैले राम्रो काम गर्छु, मलाई रोज्छ, मैले काम गर्ने हो। यदि मैले राम्रो काम गर्दिनँ भने मलाई फाल्ने पनि अधिकार त जनतालाई छ नि त। गणतन्त्रको मर्म त त्यही हो। त्यस कारणले यो चाहिँ काङ्ग्रेस गए जान्छ त काङ्ग्रेस नभए के हुन्छ? काङ्ग्रेस नभएर देश नरहने त होइन। एमाले नरहेर यो देश नरहने होइन, त माओवादी नरहेर पनि यो देश नरहने होइन, समाज यो रास्वपा नरहेर पनि यो देश नरहने होइन। यो जनताले पात्र फेर्न सक्छन्, पार्टी फेर्न सक्छन्, दल फेर्न सक्छन्, संविधान पनि फेर्न सक्छन्, कानुन पनि फेर्न सक्छन्। सबै अधिकार त जनतालाई छ नि त गणतन्त्रमा। त्यस कारणले यसमा आत्तिनु पर्ने त केही कुरै छैन। म देशको नागरिकको नाताले राम्रो काम गर्ने चाहिँ दल आउँछ, राम्रो काम गर्ने नेता आउँछ भने त मेरो पनि समर्थन रहन्छ क्या त्यसमा त।
जस्तो तपाईँ आउनुभयो माओवादी केन्द्रका तर्फबाट, बाबुराम भट्टराई जुन तपाईँहरूका पूर्व नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसकेका व्यक्तित्व आइसक्नुभयो, प्रचण्डजीलाई यो खबर गर्नुभयो गर्नु भएन म जाँदैछु भनेर, उहाँ आउनुहुन्छ आउनुहुन्न?
अब उहाँको बारेमा त मैले भन्न सक्दिनँ होइन, पक्कै उहाँको पनि त्यति धेरै विमति छ जस्तो लाग्दैन। अब म उहाँको एउटा असल कार्यकर्ताकै नाताले चाहिँ मैले सोधेर आएको छैन होइन,
प्रचण्डको दूत भएर आउनुभयो भनेर चाहिँ त्यसरी साङ्केतिक हिसाबमा।
म सोधेर चाहिँ आएको छैन होइन, सत्य कुरा गर्नुपर्छ होइन। तर मलाई के विश्वास छ भने कमरेड प्रचण्डको यसमा कुनै विमति हुँदैन
जस्तो
भनेपछि अहिले त अब पार्टीका नेताहरू आएर यसरी हस्ताक्षर गरिरहँदा, अन्य विभिन्न विधाका मान्छेहरूले हस्ताक्षर गरिरहँदा कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढिरहेको देखिन्छ। कहीँ कतै अब यो खालको डर छ कि छैन पार्टीले कतै कारबाही गरिहाल्ने हो कि भनेर, यद्यपि अब कहीँ कता समर्थन चाहिँ जनाउनु भएको छ रवि लामिछानेको पक्षमा पनि प्रचण्डले पनि।
होइन। कारवाहीको त मलाई बित्तिकै डर छैन होइन, म त्यस्तो डराउने मान्छे पनि होइन। पार्टी यस्तो छ के हो भन्दा म आफू पनि पार्टीमा त्यो 30औँ 35औँ 40औँ वर्ष काम गरेको मान्छे हो। अब के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने म आफू पनि एउटा विवेक राख्छु र त्यो अर्डरमा मात्रै काम गर्ने मेरो बानी पनि छैन। म यो तपाईँहरू यति धेरै क्यामेराको अगाडि बोल्दैछु होइन, त्यसमा मेरो त खुला कुरा नै हो। र मलाई के लाग्छ भने न्यायको पक्षमा लागेको पार्टीले विरोध गर्ने त कुरै आउँदैन, सबैको समर्थनै रहन्छ तपाईँहरूलाई। खास गरी अब यो चाहिँ यो अन्यायपूर्ण कामको चाहिँ विरोध नै गर्छ हाम्रो पार्टीले भन्ने कुरा म विश्वस्त छु।
अन्तिम प्रश्न मानिलिन्ज्यू, कतै मिसन 84 का लागि रास्वपालाई फकाउने तयारीमा माओवादी केन्द्र होइन भन्छन् क्या? प्रधानमन्त्री पनि रोस्टमबाट रास्वपै भन्नुहुन्छ, नेता कार्यकर्ता पनि भन्दै गर्दा 84 मिलेरै जाउँ भन्ने यस्तो सङ्केत होइन भन्ने छ क्या?
होइन, कुरा एजेन्डा मिल्दा मिल्न पनि सकिन्छ, त्यो त्यति टाढाको कुरा हुँदै होइन, मिल्न पनि सकिन्छ, मिल्नु पनि पर्छ। यदि सकारात्मक रिजल्ट आउँछ देशको लागि, त्यसले राम्रो गर्छ, हित गर्छ, त्यो दुईवटा पार्टीको लागि होइन, रास्वपा माओवादीलाई राम्रो गर्नको लागि होइन, यो देशलाई, यो जनतालाई, समग्र हामी सबै चाहिँ नेपालीहरूलाई यसले फाइदा गर्छ भने त मिल्न पनि पर्ने हुनसक्छ। त्यो कुरा ठुलो कुरा नै होइन। र अहिले चाहिँ त्यो आशय होइन कि यो अन्यायको मात्रै विरोध गर्न, अन्यायको लागि मात्रै चाहिँ यसलाई चाहिँ यो अन्यायबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्नको लागि मात्रै हामी समर्थन गर्न आएको हो।
जस्तो
हस्, धन्यवाद।
धन्यवाद।
मान्यज्यू, एउटा अन्तिम प्रश्न, अहिले यो हस्ताक्षर अभियान चलिरहँदा विभिन्न पार्टीहरूले विज्ञप्ति नै जारी गर्ने, टाउको दुखाइ गरिरहनु पर्ने, सदनमा बोलिरहनु पर्ने, अदालतमाथि अपहेलना भयो, यो के गरिरहेको, के नाटक हो भनेर पार्टीलाई विभिन्न खालका आरोप लागिरहेको बेला चितवन काङ्ग्रेसले त विज्ञप्ति नै जारी गर्यो, तत्काल बन्द गरोस् भनेर उहाँले निर्देशन दिइरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? पार्टीहरूले टाउको दुखाइ अन्य पार्टीहरूले गरिरहनु जरुरी छ कि छैन? अदालतले यसले अदालतलाई कुनै प्रभाव
यो हस्ताक्षरले होइन, जनताले त अदालतले के गर्छ के गर्दैन भन्ने कुरा अदालतको कुरा हो।
हो हस्ताक्षर अभियान?
केही बेइमानीहरू पनि देखेका छौँ। अब अदालत सबै ठाउँ सही गरेको छैन। अब यो कुरा धेरै नभनौँ अदालतको बारेमा होइन, तर चाहिँ न्याय सम्पादनमा पनि केही न केही त गडबडी भएको छ भन्ने त हामी देखिरहेछौँ। तर कुरा के हो भन्दा यो जनताको अभियानलाई कोही कसैले दुनियाँमा कसैले रोक्न मिल्दैन। जनताले चाहेर गरेको अभियान गर्न पाउँछ, त्यो अदालत संविधान अनुकूल नै हुन्छ त्यो। र त्यो चाहिँ त्यसले कुनै प्रभाव पऱ्यो परेन, पर्छ पर्दैन त्यो दोस्रो कुरा हो। जनताले त प्रभाव पार्न पनि पाउँछ नि त, जनताको राइट्स हो त्यो, त्यसलाई कसैले रोक्न सक्दैन, त्यो अदालतले पनि रोक्न सक्दैन, कुनै कानुनले पनि रोक्न सक्दैन, संविधानले पनि रोक्दैन, र त्यो कुनै दलले त त्यो चासो राख्ने कुरा नै होइन।
अब जस्तो एउटा प्रश्न, केही समय अगाडि अलिकति चित्त दुखाउनु भएको छ प्रचण्डले रास्वपाको केन्द्रीय संसदमा, त्यो हिसाबले पनि तपाईँ यहाँ आएर अलिकति नजिक भएको जस्तो गर्न खोज्नु भएको हो कि भन्ने पनि अर्को प्रश्न छ नि।
त्यो ढाडस।
त्यस्तो केही पनि छैन। अब यो केन्द्रीय संसदमा भएका गतिविधिहरूमा अब केही जस्तो अब बिचमा केही अलिकति अब रास्वपा बहिष्कारमै छ, माओवादीले त्यो कुरालाई अब मार्ग प्रशस्त गर्यो संसद खोल्नको लागि भन्ने हिसाबले केही द्वन्द्वहरू देखियो कि हल्का भन्ने खालको कुरा त छ। तर त्यो कुरा पनि के हो भने अब प्रमुख प्रतिपक्षी दलको नाताले माओवादी अब सिँगै देशलाई नै बन्धक राख्दाखेरि, संसदलाई पुरै बन्धक राख्दाखेरि कतिपय निर्णयहरू हाम्रै पक्षमा आन्दोलन लाग्दैन। त्यसको माओवादीले चाहिँ त्यो सहमति गर्नु भनेको अर्थात् संसदलाई अहिले चाहिँ अगाडि बढाइराखौँ भन्नुको मतलब चाहिँ रास्वपाको विरोध गरेको होइन। यो चाहिँ यो यताको आन्दोलनप्रति नैतिक समर्थन रहँदै संसदलाई अगाडि बढाउने पनि पर्ने हुन्छ। त्यस कारणले यो विषय र त्यो विषय फरक कुरा हो। यो अन्याय परेको कुरा साँचो हो, त्यो हाम्रो पार्टीकै तर्फबाट मैले भन्दैछु, त्यो गलत हो, त्यसलाई रोक्नुपर्छ र चाहिँ न्याय सम्पादन सही तरिकाले समानताका आधारमा सबै नागरिकहरू बराबरी हुन् भन्ने आधारमा सम्पादन हुनुपर्छ। त्यो हाम्रो पनि र मेरो पनि स्पष्ट मत हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त उहाँको उपस्थिति र हस्ताक्षर सहितको समर्थनप्रति कृतज्ञता र आभार व्यक्त गर्दछौँ। उहाँ जस्तो सिजन पोलिटिसियन, पटक पटक एउटा सदनको नेतृत्व गरिसक्नु भएको, सभामुखको भूमिका निर्वाह गरिसक्नु भएको व्यक्ति आएर यसरी समर्थन गर्दै गर्दा यसले हामीलाई राजनीतिक रूपमा र नैतिक रूपमा धेरै नै बल पुर्याएको छ। त्यसैले उहाँप्रति धन्यवाद, पहिलो कुरा। दोस्रो कुरा, यो जर्मन एउटा पास्टर मार्टिन नियोमलर भन्नेले एउटा कविता लेख्नु भएको थियो धेरै पहिला युद्धको बेलामा कि उनीहरू कम्युनिस्टलाई उठाउन आए, म बोलिनँ किनकि म कम्युनिस्ट थिइनँ। उनीहरू जियोसलाई उठाउन आए, म बोलिनँ किनकि म ज्युस थिएन।
उनीहरू अर्को कुनै पक्षलाई उठाउन आए, त्यो बेला पनि बोलिनँ किनकि म त्यो पक्षको पनि थिइनँ। तर जब मलाई उठाउन उनीहरू आए, मेरो पक्षमा बोलिदिने कोही पनि थिएन, किनकि मैले कसैको लागि बोलेको थिइनँ। राजनीतिमा पनि उहाँले अघि भन्नुभयो माननीयज्यूले कि जसरी आपराधिक तरिकाले अन्याय भइराखेको छ त्यो हामी हेरेर बस्न सक्दैनौँ भनेर। सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा हामी फरक बाटोमा होला, तर एउटा उद्देश्य त समान छ नि कि यो देशमा सुशासन र न्याय कायम रहोस् भन्ने। त्यो कुरामा त हामी फरक फरक धर्ममा छैनौँ, फरक कितामा छैनौँ। त्यसैले गर्दा आज एउटा परिवर्तनको लागि उभिएको, सुशासन र विकासको लागि उभिएको एउटा नेतालाई अप्ठ्यारो पर्दै गर्दा त्यही मुद्दाहरू लिएर लामो यात्राबाट यहाँसम्म आउनुभएको अर्को नेता उभिदिँदै गर्दाखेरि अन्याय र अत्याचार र यो असन्तुलित न्याय प्रणाली यो सबै चिज हुँदै गर्दा साथमा उभिदिने अरू दलका नेताहरू पनि हुनुहुन्छ है भन्ने यो सन्देशको रूपमा म लिन्छु। र यो एकदमै यो आजको लागि मात्र एउटा सरोकारको विषय होइन। यो अघि त्यो जर्मन पास्टरले भनेको जस्तो कविता भोलि गएर अर्को पक्षलाई पर्दाखेरि तिमीहरू पनि उभिदिनुपर्छ है भनेर उहाँले सन्देश पनि दिन आउनुभएको हो।
भनेको भोलि माओवादीलाई पर्दा रास्वपा सँगै छ।
अरूलाई भनेको माओवादी मात्र होइन, यो देशमा राजनीति गर्ने राजनीतिकर्मी जोसुकैलाई अन्याय पर्दै गर्दाखेरि आज अरू दलको नेतृत्वहरू जसरी आएर जुन पार्टीले उहाँले प्रश्न सोध्दै गर्दा जुन आशय पनि राख्नुभयो, कारवाही गर्ला कि असन्तुष्टि होला कि, त्यो सबै कुराको जोखिम लिएर जसरी सबैजना आइरहनु भएको छ, पक्कै पनि त्यो हाम्रो लागि एउटा मार्गदर्शन पनि हो कि भोलि गएर अरू जुनसुकै पार्टीलाई पर्दाखेरि हामी पनि उभिनुपर्छ, हामी उभिनेछौँ। फेरि
जस्तो माननीयज्यू, अब राजनीतिमा स्थायी शत्रु या स्थायी मित्र केही पनि हुँदैन भन्ने एउटा भाष्य थियो, त्यो करिब करिब एक महिनाभित्रै देखियो है। एक महिना अगाडिसम्म करिब करिब माओवादीको खरो आलोचना गर्ने, आज सँगै बसेर आएर हस्ताक्षर गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ, सँगै हुनुहुन्छ उहाँ, एकबद्धता जनाउन आउनुभयो, हाम्रो समर्थन गर्न आउनुभयो भनेर भन्नुभएको छ होइन त? त्यस्तै
छैन नि, मैले सदनमा त यो जेठ 13 गतेदेखि 18 दिनसम्म भिजिट भिसाको प्रकरणमा हामी साथमा उभिदिनु भएकोमा आभार भनेर सदनमै बोलेको छु। त्यो विरोध हो, मैले त आभार व्यक्त गरेको छु कि एउटा मुद्दामा कम्तीमा त्यति दिन त हामी साथमा हिँड्यौँ र सबै पार्टी सबै मुद्दामा सधैँ सँगै हिँड्दैनन्, त्यो राजनीतिक स्वाभाविक व्यवहार हो। त्यसैले त फरक फरक पार्टी हो होइन, नत्र त होइन।
रङ फेऱ्यो भन्ने कुरा त्यो त्यति बेला।
त्यो त सामाजिक सञ्जालमा भुइँबाट आएको कमेन्ट हो। हामी कोही आधिकारिक रूपमा कोही नेताले कोही सांसदले त्यो बोलेको छैन र त्यो टिप्पणी हामीले गरेको पनि छैन। मैले बोल्दै गर्दाखेरि त्यो रेकर्डमा नै छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यति दिनसम्म साथमा हामी हिँडेकोमा र प्रचण्डज्यूले प्रतिपक्षको नेतृत्व भिजिट भिसा प्रकरणमा गरिदिनु भएकोमा आभार छ। र बाहिर आएर डाक्टर स्वर्णिम वाग्लेले पनि यो कुरा टिप्पणी गर्नुभएको छ कि सबैको आफआफ्नो बाटो हुन्छ, त्यसैले गर्दा त पार्टी फरक फरक हुन्छ, नत्र एउटै पार्टी भइहाल्थ्यो नि होइन। सबैको फरक व्यवहार हुन्छ, फरक आचरण हुन्छ, फरक बाटो हुन्छ, त्यसैले गर्दा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ कतिवटा कुरालाई। धन्यवाद।
हस् त, धन्यवाद। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ, प्रदेश सांसदले पनि हस्ताक्षर गरिसक्नुभयो, तपाईँ पनि आउनु भएको छ। पार्टीले पठाएर आउनु भएको कि यो रास्वपाले बोलाएर आउनु भएको कि किन आउनुभयो आज यो हस्ताक्षर अभियानमा?
होइन, यो पार्टीले पठाएको पनि होइन, यहाँबाट बोलाएको पनि होइन, यो समसामयिक विषयवस्तु हो। समसामयिक विषयवस्तुसँग हामी राजनीतिक कर्मीहरू नजोडिकन रहन सक्दैनौँ। त्यसो भएको हुनाले यो समसामयिक विषयवस्तुमा जे ठिक बेठिक चलिरहेको छ हामी ठिकको पक्षमा उभिनुपर्छ भन्ने कुरा हो। सामान्यतया छानबिन गर्ने, अनुसन्धान गर्ने कुरो सबै नागरिकलाई राज्यको कानुन ऐनहरूले दिएको छ, त्यो स्वाभाविक कुरो हो। तर कसैप्रति आवश्यकताभन्दा बेसी होइन नियतै खराब राखेर दुःख दिने उद्देश्यले गरिन्छ भने त्यो कुरो चाहिँ बेठिक हो र त्यो बेठिकको विरुद्धमा यो पार्टीले अभियान चलाइरहेको छ अनि त्यसमा हाम्रो एकबद्धता छ र एकबद्धता जनाउनुपर्छ भन्ने हिसाबले हो।
भनेपछि रास्वपा र रास्वपाका नेताहरूले जसरी भनिरहनु भएको छ राज्यले सभापतिलाई प्रतिशोध साध्यो त्यसैले हामी हस्ताक्षर अभियान गर्दैछौँ भनेर, तपाईँहरू पनि त्यही विचार लिएर चाहिँ त्यही कुरालाई सत्य मानेर चाहिँ हस्ताक्षर गर्न आउनुभयो।
अनि अनुसन्धानको निम्ति नै लानुपर्ने हो भने उहाँका जस्तै केसहरू जति पनि देखिएका छन्, रहेका छन्, सहकारीकै कुरा उठ्दा ठिक छ, उहाँ पनि जोडिनु भयो, जोडिनु भएको कुरोमा अहिले अनुसन्धान गर्दै जाँदा दोषी हुने नहुने कुरो भविष्यले देखाउने कुरो हो छानबिन सकिए पछाडि। तर उहाँका जस्तै केस लागेका यहाँ लाखौँ छन् नि त, अरूप्रति त अनुसन्धान भइरहेको छैन। अनि उहाँसँग मात्रै यसरी यति धेरै प्लेयर गरेछ, यो त प्रतिशोधै हो नि। त्यसो भएको हुनाले यो चाहिँ राज्यले चाहिँ सङ्गठित ढङ्गले एउटा व्यक्तिप्रति, एउटा दलको नेताप्रति यसरी जुन गतिविधि गरिरहेको छ त्यो ठिक होइन भन्ने कुरो हो।
त्यही त, अब तपाईँ नेकपा माओवादी केन्द्रका रास्वपा बाहेक अन्य राजनीतिक दलका शीर्ष राजनीतिक दलका नेताहरूले चाहिँ यो हस्ताक्षर अभियानलाई न्यायालयलाई प्रभावित पार्न विचाराधीन मुद्दा न्यायालयमा अझै पनि छ, त्यसलाई पनि अलिकति प्रभाव पार्न अथवा भनौँ न हस्ताक्षर अभियानले दबाब दिनका लागि हस्ताक्षर गरिरहेको छ भनेर अन्य राजनीतिक दलहरूले भनिरहेका छन्। तर तपाईँ यहाँ हस्ताक्षर गर्न आइरहनु भएको छ, यो विषय त हो नि त।
यसमा चाहिँ
अब अदालतको विचाराधीन मुद्दालाई दबाब त पार्छ नि, यसले पार्न खोजिएको जस्तो पनि देखिन्छ।
होइन, पार्दैन। मेरो कुरो के हो भने नि, न्याय अथवा अदालत अथवा कानुन कसले बनाउँछ भन्दा जनताको प्रतिनिधिले हो। संसद के हो? कानुन बनाउने ठाउँ हो। कानुन बनाइसके पछाडि त्यसको कार्यान्वयन गर्नेसम्म त्यसलाई व्याख्या विश्लेषण गर्ने निकाय मात्रै अदालत हो। अदालत आफै कानुन बनाउने निकाय होइन। हाम्रो न्याय कानुन चाहिँ कसले बनाउने त चाहिँ संसदले बनाउँछ। अनि कानुन बनाउने निकायका मान्छे को हो भन्दा जनताको छोराछोरी हो, त्यो प्रतिनिधि छान्ने। अनि जनताले गरेको गतिविधि कसरी कानुनलाई प्रभाव पार्ने हुन्छ? हुँदै हुँदैन नि, त्यो होइन। अर्को कुरो मानिलिउँ, लु प्रभाव पर्छ अरे, त्यो उनीहरूले भने जस्तै कसैले भने जस्तै मानिदिने हो भने पनि के अदालत चाहिँ बहुमतले चल्ने हो त? अस्ति भर्खरको फैसला हेर्नुभयो तपाईँले, त्यो संवैधानिक नियुक्तिको त्यो 51-52 जनाको केस होइन, बहुमत पुगेर फैसला गरियो अरे। ल त्यो संसद हो, त्यो चुनाव हो, निर्वाचन प्रणाली हो, सांसद छान्ने हो, गाउँपालिका अध्यक्ष छाने हो।
तर पनि न्यायालय त निष्पक्ष हुन्छ भनेर हामीले मान्दै आएको हो नि त।
कानुन त एउटै कुरो होला नि त।
अनि
बहुमतको एउटा कानुन, अल्पमतको अर्को कानुन हुन्छ त। प्रभावित चाहिँ अहिले छ, बुझ्नुभयो त? अहिले जुन सत्ता सञ्चालन गरिरहेको छ त्यहाँबाट चाहिँ प्रभावित छ। त्यहाँ अहिले सत्ता सञ्चालन गर्नेको कसैको बहुमत पुग्यो, बहुमत पुगेको कारणले प्रधान न्यायाधीश अल्पमत हुनुभयो होइन, र अर्को फैसला गरियो भनेर त आइसक्यो नि त। यो त त्यस्तो प्रभाव यहाँ हाम्रो बहुमत पुगेर त्यहाँ अर्को फैसला हुने त होइन नि त, हुने हो होइन। यहाँ त न्यायको कुरा गर्ने हो, जे कुरो निष्पक्ष रूपमा हुनुपर्थ्यो, जानुपर्थ्यो होइन। न्यायिक छानबिनको पक्षमा त हामी छँदैछौँ नि, तर कुनै एउटा व्यक्तिप्रति प्रतिशोधै साँचेर अलि बेसी नै होइन, राज्य त सबभन्दा ठुलो संरचना हो नि त, राज्य नै लागेर चाहिँ त्यसरी चाहिँ जानु हुँदैन, त्यो चाहिँ गलत छ भन्ने कुरा हो। त्यसले यसले अदालत प्रभाव पार्ने गर्ने भन्ने कुरै हुँदैन।
अब जसरी आउनु भएको छ, अब पार्टीका नेताले मलाई पठाएको होइन भन्नुभएको छ होइन, अब भनेपछि त अब कतै कारबाही हुने हो कि कारबाहीको दायरामा पर्न पनि त सक्नुहुन्छ।
हाम्रो होइन, यस्तो हो, यो एजेन्डामा हाम्रो पार्टीमा, यो एजेन्डामा हाम्रो पार्टीको केन्द्रीय समितिमा छलफल भएको छैन।
अब विभिन्न अन्य फरक राजनीतिक दल भएपछि।
छलफल नहुँदासम्म र त्यसले निर्णय नगर्दासम्म केन्द्रीय सदस्यहरूले गर्ने गतिविधि के हो त भन्दा इन्डिभिजुअल हो, उसको व्यक्तिगत कुराहरू हुन्। भोलि यही विषयमा छलफल भएछ, एजेन्डै बनेछ भने त्यो त्यस पछाडि अर्को कुरा भयो। अहिले चाहिँ कुनै पनि केन्द्रीय सदस्यहरू आफूलाई लागेको स्वविवेक प्रयोग गर्न स्वतन्त्र छन् होइन, र न्यायको पक्षमा छन् भन्ने कुरा हो। हाम्रो पार्टी त्यस्तो अन्यायको पक्षमा रहन्छ भन्ने मलाई पनि लाग्दैन। तपाईँहरूले हिस्ट्री हेर्दा पनि थाहा हुन्छ होइन। हाम्रो अध्यक्ष कामरेडदेखि लिएर पदाधिकारीदेखि लिएर तलसम्म आउँदाखेरि हामी जुनसुकै पनि अन्यायमा परेको इस्यु छ भने त्यो इस्युको पक्षमा दायाँ बायाँ नहेरिकन उभिन्छौँ र त्यो अहिले हामी उभिएका हौँ। यसै गरी उभिने क्रममा थुप्रै साथीहरू हुनुहुन्छ, त्यो त कोही यहाँ समर्थन गर्दा गर्दै स्वाभाविक छ नि, उहाँलाई त्यो यो न्यायको पक्षमा हुनुहुन्छ।
भनेपछि प्रचण्ड पनि आउन सक्नुहुन्छ, तपाईँहरूले ल्याउन पहल गर्नुहुन्छ।
अनि हस्ताक्षरै नगरे पनि अहिलेसम्मको गतिविधि हेर्नुहोस् त, गतिविधि सबै हेर्दाखेरि नेकपा माओवादी केन्द्रको अध्यक्ष कामरेडको गतिविधि चाहिँ कहिले पनि रवि लामिछानेप्रति, बालेनप्रति, हर्क चाहिँ साङपाङप्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नकारात्मक कहीँ देख्नु भएको छ?
तर सदनमा त रास्वपाले भनिरहेको छ कि हामीलाई माओवादीले भिजिट भिसा प्रकरणमा धोका दियो,
कहीँ देख्नु भएको छैन। त्यो यस्तो हो, आफ्नो लागेको कुराहरू एनालाइसिस गरेर त्यो समसामयिक विषयवस्तुमा एजेन्डा वाइज रूपमा आफ्नो धारणा राख्ने कुरो स्वाभाविक भयो। उहाँहरूले के भन्नुभयो त्यो उहाँहरूको कुरो भयो, हामीले के भन्यो त्यो हाम्रो कुरा भयो होइन। दलगत हिसाबले कुन दलले के डिसिजन गर्छ त्यो दलका नेताहरूले कार्यकर्ताले त्यही लिएर जाने कुरो भइहाल्यो। अब भिजिट भिसा प्रकरणमा देखिएको कुरो के हो त भन्दाखेरि अब माओवादी केन्द्रले केही समय अगाडि नै ब्याक गर्यो र होला यो प्रोसेसलाई अगाडि लिएर जानुपर्छ। केही इस्युहरू छन्, केही विधेयकहरू छन्, जसलाई केही विधेयकहरू छन् त्यो जरुरी महत्त्वको विधेयकहरू पास गर्न जरुरी छ भन्ने प्रतिपक्षलाई लाग्यो।
साथ दिएन नि त रास्वपालाई। अहिलेसम्म रास्वपा विरोधमा छ, माओवादी प्रतिपक्षी भएर पनि सदनमा बसिरहेको छ।
यस्तो प्रतिपक्षी दललाई के लाग्यो भने यी जरुरी विषयहरू छन् केही, ती अहिलेको विधेयकबाट चाहिँ पास गरेर संसदबाट लिएर जानुपर्छ, ती जरुरी विषयहरू रोकिने भए भन्ने लाग्यो र त्यो डिसिजन गरे होला। र अर्को समसामयिक परिस्थितिमा अब हामीलाई तपाईँहरूलाई थाहा छँदैछ होइन, हाम्रो राजनीति थुप्रै ठाउँबाट प्रभावित हुन्छ होइन, ती अरू अरू विषयवस्तु पनि होलान्, त्यसमा धेरै डिटेल त अहिले म जान सक्दिनँ, तपाईँहरूले नै बुझ्नुहुन्छ, पछाडि आउला।
तर मलाई व्यक्तिगत रूपमा चाहिँ भन्नुपर्दाखेरि अब पार्टीको अध्यक्षले गरेको डिसिजनलाई हामीले समर्थन गर्छौँ, तर त्यतिखेर फर्किने बेला भइसकेको थिएन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ छ।
ए भनेपछि पार्टीले त्यस्तो नगर्नु पर्थ्यो।
अनि त्यो त्यतिखेर नगर्नु पर्थ्यो, अलिकति बेला भएको थिएन भन्ने नै थियो मेरो चाहिँ।
अब भनेपछि अब अहिले माओवादी केन्द्र जसरी देशव्यापी रूपमा हिँडिरहेको छ, जनतालाई प्रभावित पार्न मध्य पहाडी लोकमार्ग भनौँ हुलाकी राजमार्गमा तपाईँहरू पूर्वदेखि पश्चिमसम्म पुग्नु भएको छ। अब तपाईँहरूले अहिले अब 84 आउँदैछ, निर्वाचनका लागि अनेक स्टन्ट भनौँ कि फन्डाहरू गरिरहनु भएको छ। यो पनि त्यही अब जनतामा लोकप्रिय रास्वपा तिनीहरूसँग गएर यसो सहानुभूति देखाएर हस्ताक्षर गरे जस्तो गरेपछि जनताले हामीलाई पनि पत्याउँछन् भन्ने लागेको हो तपाईँहरूलाई?
होइन, इस्टर्न यो फन्डा भने त कांग्रेस एमाले भन्ने कुरा हो होइन। उहाँहरूलाई त्यो अर्को नयाँ शक्ति कोही आइहाल्यो भने त्यो चिरचिराट हुन्छ, अनि त्यसरी प्रयोग गरेको शब्द हो। हामीलाई चाहिँ त्यो फन्डा भन्दा पनि यो जनताको इस्युमा हामी फर्किनुपर्छ र नेतृत्वले जनतासँग जोडिनुपर्छ भन्ने हिसाबले नेकपा माओवादी केन्द्रको यो गएको केन्द्रीय समितिभन्दा अघिल्लो केन्द्रीय समितिको बैठकबाटै माओवादी चाहिँ जनतासँग जोडिनुपर्छ, त्यसको लागि चाहिँ एउटा अभियानै चलाउनुपर्छ भने चाहिँ जनतासँग माओवादी भन्ने अभियान त्यो नामाकरणै भएर आएको र त्यो इस्युसहित होइन हामी व्यवहार सहितले रूपान्तरण भएर जनतासँग जोडेर जानुपर्छ भनेर आएको हो। यो फन्डागत यस्तो कुरा होइन यो।
हवस् त, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।